हामी नेपालको राष्ट्रिय खेल भलिबल साथै क्रिकेट जसले भनौँ न विगतको समयमा नेपाललाई चिनाउन एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। दुइटै खेललाई भनौँ न एउटा प्रोत्साहन स्वरूप हामीलाई ब्रान्ड एम्बेसडर नियुक्ति गरिदिनु भएकोमा सम्पूर्ण खेलाडीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सेन्चुरी ब्याङ्कसँग चाहिँ मलाई लाग्छ अहिले लगभग 4-5 वर्षको हाम्रो पुरानो रिलेसन पनि छ। पहिलोपल्ट जब ब्याङ्क भर्खर भर्खर आएको थियो, त्यति बेला ब्याङ्कले भनौँ न नेपाल राष्ट्रिय टिममा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूलाई इन्सेन्टिभको स्वरूप, चाहे त्यो भनौँ न 5 विकेट लिँदा, 3 विकेट लिँदा, 50 रन हान्दा, 100 रन हान्दा विभिन्न क्यास इन्सेन्टिभ्सहरू दिने गर्नुभएको थियो। र मलाई लाग्छ उहाँहरूले भनौँ न अब विगतको 2 वर्षदेखि सेन्चुरी सुपर सिक्सेस भनेर पनि एउटा कर्पोरेट सेक्टरको एकदमै ठुलो प्रतियोगिता पनि गर्दै आउनु भएको छ। मलाई लाग्छ आगामी दिनमा यदि हामीले भनौँ न क्रिकेटलाई लगायत स्पोर्ट्सलाई अझ व्यवस्थित बनाउने हो भने हामीलाई कर्पोरेट सेक्टरको एकदमै सपोर्ट छ। र फेरि पनि भनौँ न अब सेन्चुरी ब्याङ्कसँग आबद्ध भइसकेपछि क्रिकेटसँग सेन्चुरीको एकदम ठुलो रिलेसन छ। आज अब भनौँ न as a brand ambassador announce भएको छु र भनौँ न लगतै भोलि पहिलो ओडिआई खेल्नको लागि हामी प्रस्थान गर्दैछौँ र आशा गरौँ यो सेन्चुरी ब्याङ्कसँगको एफिलिएसनमा म आफूले पनि पर्सनली धेरैभन्दा धेरै सेन्चुरीहरू हानेर आफ्नो देशलाई जिताउन अवश्य प्रयास गर्नेछु। र फेरि पनि यहाँहरूले भनौँ न जसरी आज खेलकुदलाई एउटा प्राथमिकतामा राखेर प्रस्तुत गरिदिनु भएको छ, हामीलाई एउटा मोटिभेट गरिदिनु भएको छ र हामीलाई सम्मान गरिदिनु भएको छ, त्यसको लागि सेन्चुरी ब्याङ्कको सम्पूर्ण स्टाफलाई लगायत म्यानेजमेन्टलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।